ठाउँबाट यो ल्होसार कार्यक्रम सफल पार्नका लागि र आफ्नो शुभकामना आदान प्रदान गर्नका लागि विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू, गैर तामाङहरूलाई म स्वागतम, स्वागतम, धेनमोला भन्न चाहन्छु। किनभने आज विश्वभरि नै तामाङ समाजको जुन यो सोनाम ल्होसार नेपालमा मात्रै होइन, चाइना, थाइल्यान्ड, विभिन्न मङ्गोलियन राष्ट्रहरू पनि आजको मितिमा यो ल्होसार मान्ने परम्परा चलेको छ। त्यस कारणले गर्दाखेरि आज जुन यो हाम्रो तामाङ सोनाम ल्होसार कार्यक्रमलाई सफल पारिदिनको लागि विभिन्न सुरक्षाकर्मी, सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि स्वागतम भन्दै धेनमोला भन्न चाहन्छु। अब धेरै समय लिएर मैले बोलिरहनु पर्ने त्यति आवश्यकता त देख्दिनँ। मैले यो समाजमा कुनै पनि कुराहरू एउटा जानकारी दिनैपर्छ। नेपालमा आदिवासी जनजाति काठमाडौँ राजधानीको सेरोफेरोमा बस्ने समाजको अहिलेसम्म हाम्रो एकरूपता हुने ठाउँ कतै पनि थिएन। त्यस कारणले गर्दाखेरि धेरै लामो समय भए पनि नेपाल राष्ट्रिय तामाङ घेदुङको पहलमा काठमाडौँको बुढा नीलकण्ठ चपली 2 चपली हाइटमा तामाङ सांस्कृतिक भवन करिब निर्माण भइसकेको छ। त्यसको लागि यहाँहरूलाई एउटा सानो भिडियो पनि देखाउने कार्यक्रम छ, यसो हेरिदिनु होला। र अरू यहाँहरूले आफ्नो पर्वलाई एउटा एक वर्षदेखि भेटघाट नहुने साथीभाइहरू पनि भेटोस् यस ठाउँमा भनेर यो राष्ट्रिय पर्वको ल्होसार कार्यक्रम यो टुँडिखेलमा गर्दै आएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सर्वविधि नै छ। त्यसैले आज आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई सबै आफ्नो आफ्नो एउटा शुभकामना आदान प्रदान।